बारी कपाल पनि माउला। असैलाइन उनी यो निकिसाको कथा धेरै थियो जबकि।
हेलो नमस्ते सेवा सबैजनालाई, welcome back to my channel. This is Juno Rai. आज पनि आइसके तपाईँहरूको सामने फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि सन्चै नै छु। साथीहरू, आजको दिनको भिडियो स्टार्ट भइहाल्यो। सो आजको मेरो न्यू डे न्यू भिडियोमा सम्पूर्ण मेरो श्रोता साथीहरूलाई स्वागत छ। जति पनि साथीहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, सम्पूर्ण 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 साथीहरूलाई स्वागत छ ल। सो आज पनि म यसरी ब्याकग्राउन्डमा झोरगाडीबाट मेरो भिडियो चाहिँ स्टार्ट भएको छ, किनभने यस्तै नै छ जिन्दगी। किनभने आज मलाई यस्तो यस्तो रिस उठेको छ, त्यो म कसरी भन्न सक्नु, म शब्दमा पनि बयान गर्न सक्दिनँ। किनभने आज म यसरी पसिना बगाउँदै नत्र आज म झोरघारीमा हुने थिइनँ क्या साथीहरू। म आज मेलामा हुने थिएँ, आज। तर म आज मेलामा हुनुपर्ने मान्छे एक्कासी झोरघारीमा किन, आखिर किन? सो विशेष कुरा थाहा पाउनुहुन्छ तपाईँहरूले, मेला जानुको सट्टा यहाँ कुखुरा चराएर मान्छेको जिन्दगी आइरहेको छ क्या। यो कुखुरा पनि ल्याङ हान्छ, कुन बेला त्यसकै घाँटी छिनाएर झोरघारीमा त्यो घाँटी छिनाएर आगो सागो बालेर सेकुवा हानिदिन्छु होला झोरघारीमा। अब यसो चराउनु लिएको जस्तो लिएर चाहिँ आएको, थाहा छैन भरे के हुन्छ। सो त्यही नै हो साथीहरू। अनि मैले कुन मेलाको कुरा गर्दैछु भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। आज चाहिँ हाम्रो गाउँको अलिकति माथि भन्दा पनि नजिकै भन्दा पनि लगभग हिँडेर चाहिँ त्यस्तै ढिलो हिँड्ने मान्छेलाई त 1.5 घन्टा जति लाग्छ होला। अब हामी त हिँड्यो भने सानोहरूलाई लिएर जानुपर्छ, अनि सानोहरूसँग 1.5 घन्टा जति लाग्थ्यो होला। त्यो ठाउँमा चाहिँ आजदेखि तिन दिन मेला लाग्दैछ क्या। अनि त्यहाँ चाहिँ म एकदमै जाने रहर थियो, रहर पनि थियो। अब यसो भिडियो पनि लिनलाई हुन्छ, अनि रहर पनि थियो, तर बट म जान पाइनँ क्या। यस्तो यस्तो ल्याङ भइरहेछ, यस्तो ल्याङ भइरहेछ होइन। आज म त्यही भएर एकदमै डेन्जर तरिकाले रिसमा म घरमा पनि बस्दिनँ। आज म जे हुन्छ जसो हुन्छ म काम गर्छु। आखिर जान नपाएपछि किन भनेर म कुखुरालाई लिएर जङ्गलमा आएको काम गर्नको लागि। एकछिनमा त्यही कुखुरालाई काटेर म सेको हानिदिन्छु, हेर्दै गर्नु न तपाईँहरू। यी झोला पनि च्यातेको छ, फाटेको छ, जेसुकै होस् न, जे छ त्यही हो, जिन्दगी नै च्यातेको फाटेको मुलाको खरे मुलाङ खरे त्यही हो, जिन्दगी नै त्यस्तै छ त। अनि भाग्य खोटो हुनु पऱ्यो नि, भाग्य लिएर जन्मिनु पऱ्यो नि। यहाँ सानोमा च्वाट्टै चाहिँ निधार थकाएर चाहिँ यहाँ यी यस्तो फारी परेर होला सायद भाग्य नै यहाँ फुटेको छ होला मेरो त। त्यही नै हो। अनि म कुखुरालाई चराउँदै मेला जानु नपाएपछि कुखुरालाई चराउँदै म जाँदैछु बारी। कपाल पनि यसरी
क्या करूं मैं इसका, क्या करूं?
मेरो नाक ठुङ्दियो नि बाबै। तर काँचो मासु खाइदिउँ क्या साथीहरू। मासुले उसले मलाई ठुङ्छ भने के उसले चाहिँ म टोक्नु नपाउनु, एकचोटि काँचै चपाइदिउँ न त, टाउको खायौँ खायौँ चपाइदिउँ क्या या या यी ड्याङ भयो डङ्किनी के लु ल ठुङ ले ठुङ त ठुङ त मुला छ ठुङ त ठुङ। ओइ मासुले मानुखलाई प्रहार गर्छ हौ, जन्तुहरू पनि ठुक्का हो रहेछ। ए मेरो नाखै थोक्ने साथीहरू, के अचम्म आइलाग्यो। होस् त्यति सानो यो कुखुरा चाहिँ त्यो काममा हिँडाएर फट्याङ्ग्रा खानु बानी गरेको कि। अनि अघि भर्खरै आउँदै आउँदै चाहिँ फट्याङ्ग्राहरू मार्दै दिएको। यसो त के भएको, यसो गरेको माया गरे जस्तो गरौँ, या नाकको फुली ठुङ्दिएर ध्वंस होस्, तल खोसिदिनुपर्छ अब बारीमा। कस्तो नाकै चुटाइदियो हौ झन् यी। कुखुरालाई लिएर बारी जाँदै अब हाँस्नु त पऱ्यो नि त, हाँस्नै पऱ्यो होइन। हाँसोभित्रको पीडा कसले देखाएको छ र होइन, मनभित्र गाँठो पारेर राखेको हजारौँ कुराहरू कसले बुझ्छ र। त्यही नै हो। अब जान चाहिँ एकदमै धेरै मन थियो, अब घरिघरि इमोसनल घरिघरि हाँसो त्यस्तै मिसाएर म चाहिँ भिडियो बनाउँछु।
आज म बारी चाहिँ किन जाँदैछु त, सो बारीमै पुगेर हेरौँ। सो त्यही नै हो, बारी चाहिँ हामी तिनजना जान्छौँ, म, सानो अनि यो कुखुरी डङ्किनी। जिन्दगीको कर्णधार हो कि भविष्यधार बनाउनु भनेको त कुखुराको आमा बनाएर अन्डा पार्नु लाएर जिन्दगी कतै सुधार पार्छ कि भनेको त मलाई नै प्रहार गर्छ होइन आफ्नो मालिकनीलाई।
अरे नहीं!
कस्तो खालको रहेछ है यो हो, यस्तो यस्तो सन्तानहरू पनि उब्जिँदो रहेछ है जनावरबाट पनि। मैले माने, म सधैँ भिडियो दुई दिन दुई दिनमा अपलोड गर्थेँ, आज त अलिक 2 दिन 3 दिन जति नै हराइयो भनौँ, 4 दिन जति नै हराइयो भनौँ। अब माहौलै छैन क्या। अब भिडियो बनाउन पनि अलिकति मन खुसी भए पो भिडियो पनि बनाउनु जस्तो हुन्छ। अब कहिलेकाहीँ त लास्टै मुड खराब हुन्छ होइन, त्यस्तै नै हुन्छ। समय र परिस्थितिले मान्छेलाई यस्तै बनाउँदो रहेछ साथीहरू। सो हेर्दै गर्नु। सो म चाहिँ आइसकेँ, बारीमा आएको चाहिँ यही बारी हो। अनि त्यो डङ्किनीलाई मैले छोडिदिइसकेँ कि ऊ यहाँनिर उसले खोजेर खाँदैछ। अनि भरे त यसलाई पक्रेर फेरि घर लानुपर्ने हुन्छ। हो यस्तो यो घरतिर चाहिँ यिनीहरूले खोजेर खोजेर सबै किरा फट्याङ्ग्राहरू खाएर सघाउँछ अनि हुन्न क्या। अनि बारीतिर चाहिँ हुन्छ, कामको बारीहरूतिर, अनि खाओस् न त भनेर यसलाई चाहिँ लिएको। अब काम गरिन्जेल पर्खिन्छ, घर जाएर लानुपर्छ पक्रेर। यहाँनिर चाहिँ अदुवा छ, तपाईँहरूलाई थाहै छ, अस्ति नै अदुवा रोपेको। अनि अस्ति अस्ति रोपेको खोर्सानीहरू चाहिँ जगेर यत्रो यत्रो फेरिसक्यो क्या, कालो कालो भइसकेको छ। अनि म आज पनि खोर्सानी नै यहाँ थप्न आएको है, किनभने अस्ति चाहिँ रोपेको चाहिँ अब त्यो खोर्सानी चाहिँ उखेल्ने बित्तिकै आलु आलु रोप्यो भने चाहिँ बाँच्ने रहेछ। अनि आज चाहिँ यसपालि मैले छरेको दल राखेको खासै मजाले उम्रेन, अनि पातलो पातलो मात्रै उम्रेको थियो, अनि त्यसले पुगेन। अनि हाम्रैदेखि उखेलेर लिएको चाहिँ यस्तो भयो राम्रो। अनि त्यो अरूकोदेखि अरूले दिनुभएको चाहिँ एक दुई दिन राखेर लिएर रोपेको पुरा बासी भएर बाँचेन क्या, सबै मऱ्यो। फेरि घाम नि लाग्यो नि त एक दुई दिन, अनि त्यही भएर अब फेरि आज चाहिँ मैले ल्याएको छु नि त। आइसकेँ, सानो सानो छ हौ, यसपालि मजाले आफूले दर राखेको मजाले भएन क्या। अनि त्यही भएर अब थोरै थोरै नै बाँकी हो नि त, अनि त्यो थपिदिनको लागि हो। त्यही भएर फाइनली साथीहरू अब रोपौँ ल। फाइनली साथीहरू मैले खोर्सानीलाई रोपेर पनि अलरेडी सकिसकेँ। अनि त्यसको काल्ला कुल्लीहरू पनि फालेर सानोसिनिक्कै पारिसक्यो अदुवा बारीको। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँ साइडमा बारीमा निस्केर मैले एउटा बनाएँ क्या एउटा टिकटक। आजकल त्यो आएको छ नि, हो म बौला हो त्यसको चिन्ताले बौलाको भन्नेमा चाहिँ मैले भिडियो बनाएँ होइन। त्यो चाहिँ म यहाँ साइडमा राखिदिन्छु,
त्यसको चिन्ताले बौला भो। I'm lady rapper like.
हेर्नुभयो त कस्तो लाग्यो त आजको मेरो भिडियो। अनि मलाई पनि आउँछ। सो त्यही नै हो साथीहरू, यो चाहिँ भिडियो बनाउनुको लागि मैले कपाल पनि खोलेको कि यो नत्र गर्मीले हो आजकल त कपाललाई पनि। अनि अब चाहिँ म यहाँ अलिअलि फट्याङ्ग्रा खोज्छु कि अरू माथि मेरो चल्लाहरू सानो सानो छ क्या, अस्ति खुट्टाहरू भाँचेको तिनवटा थियो, अनि तिनीहरूलाई चाहिँ जहिले फट्याङ्ग्रा चाहिँ मारेर ल्याइदिने बानी भएर तिनीहरूले चाहिँ आउने बित्तिकै माग्छ क्या, माग्छ कसरी माग्छ थाहा छ, कुद्दै आउँछ अनि खुट्टा ठुङ्दिन्छ, हात ठुङ्दिन्छ, त्यही नै हो। सो आज मेला जान पाइएन, त्यही भएर पनि मन भित्र भित्रै भक्कानिएर रुए पनि बाहिर म हाँसिरहेको छु तपाईँहरूको सामने। कुनै दिन त आउला नि होइन साथीहरू, मेरो पनि दिन, कुकुरको त दिन आउँछ भन्छ, मान्छेको कस्तो नआउला साथीहरू, कस्तो नआउला भनेर रुनु त मन छ नि, के गर्नु रुएर, कसले बुझेको छ र यो दिलभित्रको पीडा व्यथा। यत्रो पोको परेको छ, गरुङ्गो भइरहेको छ क्या मेरो मुटुभित्र। त्यही भएर उकालोमा हिँड्दा पनि हस्याङ र फस्याङ हुन्छु। ए भगवान, चाँडै आओस् है मेरो दिन। थुक्का असदी। ल ल साथीहरू, त्यही हो कुरा भनेको चाहिँ अगाडि बढाइरहौँ। अब म फट्याङ्ग्रा खोज्छु, कति मार्छ अनि त्यसपछि घरमा कसरी दिनुपर्छ हेर्नुहोस् ल। पुग्यो सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी लगायत सबै मित्रहरू, म चाहिँ घर आइसकेँ होइन।
पसिनै पसिना भए। कोला पाकेर ध्वंस खाने मान्छे छैन, एक्लो जिन्दगी के गर्नु, यस्तै रहेछ। त्यो डङ्किनीलाई चाहिँ लिएर चाहिँ बोक्दै लिएर लिएर त्यो डङ्किनी चाहिँ मलाई रिस उठेर उता बारीमा फ्यालिरहेको, एक्कासी ऊ आइपुग्यो क्या यहाँनिर। निकिसाको जुन चाहिँ मेरो मेहनतको यसको अगाडि केही काम सिप नलागेपछि यसलाई पासो लाएर आज म जिउँदै आज मैले यसलाई झुन्डाएको हो। जबकि निकिसा नाम निकिसा भएपछि यो निकिसा भन्ने मान्छे चाहिँ न लेडिजपट्टि गए न जेन्ट्सपट्टि गए, बिचमा निकिसा भए उनी। बच्चाहरू फैलाइन् उनी। यो निकिसाको कथा धेरै पहिलाको थियो, जबकि 3-4 वर्ष अगाडिको कथा निकिसाको धेरै लामो छ। तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
भेजो भेजो खायो भेजो
भेजो भेजो त्यसलाई छोडिदिनु त।
खा खा भेजो।
भेजो पनि ल्याइयो, सबै जनताहरूलाई मैले बाँडिदिइसकेँ। नगर न छोरो। भेजोको व्यवस्था पनि हानियो होइन। जनताहरू धेरै छ क्या, भेजोको छाप पुर्याउन पनि धेरै गाह्रो छ मलाई।
मेरो हात।
जबकि जनताहरू धेरै भएपछि पनि त मलाई गाह्रो भएको होला। के तपाईँहरू यो बुझ्नु भएन? फेरि जनताहरू भनेर कुन जनता भनेर तपाईँहरूले गर्दै हुनुहुन्छ? त्यही मेरो कुखुरा जनताहरू, मान्छे जनता त हामी दुईजना छौँ घरमा। आजको भिडियोलाई यति नै। आज फेरि आगामी दिनमा नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया फुल फुल दिँदै गर्नुहोला।